नमस्ते साथीहरू, हेर्नुहोस् न स्नेक प्लान्टहरू हजुरहरूको घरमा पक्कै पनि छ होला। स्नेक प्लान्ट इन्डोरमा पनि रोप्नु सक्नुहुन्छ। अनि यो स्नेक प्लान्टले चाहिँ के काम गर्छ भन्नुहुन्छ। अनि यो चाहिँ अक्सिजन दिने प्लान्ट हो, एयर प्युरिफाई प्लान्ट हो है त साथीहरू। अनि अब यसको भेराइटी भन्दाखेरि चाहिँ धेरै धेरै भेराइटी हुन्छ, ठुलो साइजमा हुन्छ, सानो साइजमा हुन्छ। अनि यसको डिजाइनहरू पनि अलग अलग डिजाइनको हुन्छ है त साथीहरू। अनि अब यसको चाहिँ मैले किन देखाउन खोजेँ भनेर भन्दाखेरि चाहिँ हजुरले गमलामा रोपेको छ भने नि अब अटस मटस भएर गमला फुटाउनु आँटेको छ भने नि हजुरले डिभाइड गर्नु सक्नुहुन्छ। किन किन डिभाइड गर्नु भन्दाखेरि चाहिँ यसरी पुरा नयाँ नयाँ टुसाहरू पलाउने बेला भइसक्यो, बच्चा दिने अहिले सिजन हो नि त। अनि हजुरले छुट्याएर चाहिँ यस्तो काहीँ केरीतिर काहीँनिर हजुरले यस्तो बोर्डर बनाएर यस्तो घरको वरिपरि पनि रोपिदिनु सक्नुहुन्छ। अनि एकदम मजाले यो राम्रो, एकदम राम्रो देखिन्छ। अनि त्यही भएर मैले चाहिँ यसरी यो भुइँबाट निकालेर चाहिँ यसरी रोपिदिएको हो। यो अहिले चाहिँ रोपेको होइन, मैले 4-5 महिना भयो यसरी रोपेको। त्यो सम्झाउनु खोजेको कि हजुरहरूलाई अहिले रोप्ने सिजन भयो है त साथीहरू। अनि हेर्नुहोस् त यो केलाडियम पनि यसरी आएको छ। यो केलाडियम पनि हजुरहरूले अब कहाँ कहाँ रोप्नु भएको छ, अब त्यही खोजखाज पारेर अब सार्ने बेला भएको छ। अब यो पनि धेरै प्रकारको हुन्छ। अनि मैले यसमा रोपिदिएको छु। अब पुरा टुसाहरू निस्किने सिजन आयो। आज चाहिँ हल्का अलिकति बिर्तामोडमा चाहिँ यसो पानी आएको थियो बिहानखेरि, अनि त्यसै गरी अलिकति निस्किहालेको छ। अनि अब झार जङ्गल भयो भने नि यसरी गोडमेल गरेर चाहिँ मजाले रोप्नुपर्छ। तर यसरी हेर्नुहोस् न, यो जहाँ जहाँ यो पानी झर्ने ठाउँ छ नि त्यहाँनिर चाहिँ राम्रो हुँदैन। यसरी अब चिसो भइबस्छ नि त, भए पनि हेर्नुहोस् न यहाँ मसिनो यसरी टुसा टुसा निस्किँदैछ। अनि यसलाई पनि कटाइ छटाइ गर्नु छ। यो टुसा टुसा यसरी निस्किँदैछ। अनि पानी झर्ने ठाउँमा चाहिँ नराख्नुहोस् है त साथीहरू। मेरो पानी झर्ने ठाउँमा यसरी राखेको, मर्नु चाहिँ मरेको छैन, यो टुसा पनि निस्किँदैछ। तर यहाँबाट चाहिँ यसरी पुरा पुरा मैले हटाउनु छ। अनि यत्तिकै लामो पुरा यो एरिया नै एकदम लामो गरेर मैले पर तलसम्म रोपेको छु। अब यसमा यो भरेर टन्नै भर्दाखेरि त यसको लुक्स त वाउ हुन्छ नि साथीहरू। त्यही भएर यो बाङ्गो टिङ्गो भएको पनि मैले काटेर फ्याँकिदिनु छ। अब कटिङ सर्छ कि सर्दैन भन्नुहुन्छ, तर कटिङ सार्नु सक्नुहुन्छ, तर जस्तो यसरी रोपेको छ यस्तो हुँदैन, ग्रिन भएर आउँछ यसको कटिङ चाहिँ। अनि हजुरले रोप्नु चाहनुहुन्छ भने चाहिँ डिभाइड गरेर यसको जराइसँग चाहिँ हजुरले चाहिँ निकालेर जराइसँग निकाल्यो भने मात्रै यस्तो डिजाइनको आउँछ, नै त भने यसको कटिङले पनि मजाले सर्छ नि, पानीमा पनि सर्छ साथीहरू। त्यस्तै गर्नु सक्नुहुन्छ हजुरहरूले। Okay, bye bye.